Everyone and welcome back to my another YouTube vlog. आज चाहिँ हैन, आजमा चाहिँ ट्युसडे, छुट्टी पऱ्यो बुढाबुढीकै हैन, त्यो भएर अहिले चाहिँ बाहिर जानु लागेको छ। अनि घुम्नु भन्दा पनि यसो स्कुटीहरू पनि मेन्टेनेन्स गर्ने पनि छ, त्यही खाना पनि बनाएको छैन, त्यही भएर अब खानाहरू पनि बाहिर आज खाइदिउँ भनेर हैन छुट्टीको बेलामा। अनि मेरो बुढी चाहिँ यहाँ छ हो, है एकदम रेडी भएर चाटाक चिटिक भएको छ हैन। अनि म चाहिँ यहाँ छु हैन। Let's go guys हैन। जाने हैन बुढी, के गरेको?
जाने नि।
गर्मी हो, गर्मी है, धेरै गर्मी। अनि बाहिर हेऱ्यो भने चाहिँ एकदम गाडी न गाडी, घाममा हिँड्नु पनि टेन्सन लागिरहेको छ हो। अनि यहाँ स्कुटी चाहिँ अलिक टाढो बसेर गर न, पागल जस्तो कहाँ
हेर्दैछु कस्तो थिच्ने भनेर।
कौन है ये लोग?
अलिक टाढो बस्यो, टाढो बस्यो।
अब स्कुटी चाहिँ मेन्टेनेन्स गर्नु लगेको होइन, बिग्रेर। बोल्दैछु म। स्कुटी बिग्रिएको थियो, के भन्छ, राम्ररी चल्दै थिएन, त्यो भएर चाहिँ मेन्टेनेन्स गर्नु लाँदैछु।
बात तो सही है।
कोही मान्छेले कुदाएको अरे, अहिले लरी पठाउँछ होला, म त केही भन्दिनँ।
अहिले चाहिँ सर्भिसिङ रुममा पुग्यो स्कुटी बनाउनु लागि। यता स्कुटी चाहिँ यहाँ दिएको छ। ए तातो यहाँमा यो मजाको छ। के गर्छ?
सुना है के नै छ यो पहाडमा दुःख बाहेक झन् एक
बल्ल यहाँ नेपाली रेस्टुरेन्ट रेड प्यालेस भनेको चाहिँ आइपुग्यो होइन। अनि बुढी चाहिँ यहाँ छ होइन। अनि आएर हामीले खाना पनि अर्डर गरिसक्यो। अनि हामी आएर खाना पनि अर्डर गरिसक्यो होइन। मेनु हामीले चाहिँ अर्डर गऱ्यो नेपाली थाली भन्ने। अनि यहाँको एरिया हेर्नु चाहिँ यस्तो रहेछ, सानो रहेछ होइन, कस्टमर पनि देखिँदैन। ल पानीपुरी चाहिँ आइपुग्यो। अनि दिदीको चिलो के अरे यो चाहिँ?
स्विट।
स्विट, मुनिको चाहिँ अमिलो। ल यो जा जा, खाऊ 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 खाऊ। कस्तो रह्यो? सिम्या मिठो रह्यो? मुनिको चाहिँ अमिलो अरे। ल।
अनि मिस बेला अनि ngam di shimbese.
खाऊ।
Bagis.
Sero jome ngamo ta bono यो चाहिँ के?
Andi gado zonga?
दुईटा मिठो रह्यो। सिमे चाहिँ।
Andi gado zonga la.
हजुर।
Ngam di.
खाना पनि आइपुग्यो होइन, थकाली खाना। थकाली खाने पनि आइपुग्यो होइन, थकाली थाई योमा पनि पाउँदो रहेछ थाली।
थाई।
कस्तो रहेछ खाना बुढी? टिकटिची टिकटिची बासिन्दै रुमना र मिठो रहेछ। यस्तो हो नि त, खाएँ ल मासु सही भयो। नेपाली रेस्टुरेन्ट होइन, रेड प्यालेस भन्ने ठाउँमा र खाना खाएर चाहिँ हामी फर्किँदैछौँ होइन। लु रिभ्यू कस्तो दिन्छ बुढी भन त?
मिठो थियो।
मिठो मात्रै, खालि मिठो मिठो है। ओके, एकदम मिठो थियो होइन, टेस्टी थियो होइन। मटन खाएको होइन सबै, त्यसमा चाहिँ सब्जीहरू पनि पाउँदो रहेछ, दाल सबै मिक्स अचार होइन, दामी रहेछ होइन। तपाईँहरू पनि खाने भने यता लोकेसन चाहिँ यता नेस्टोको छेउमा रहेछ, आलनादाको छेउमा। एकदम दामी, तपाईँहरू पनि भिजिट गर्नु सक्नुहुन्छ है।
प्राइस पनि रिजनेबल रहेछ।
अनि प्राइस पनि रिजनेबल रहेछ। पुस्का पनि खाएँ, एकदम पुस्का पनि दामी रहेछ होइन, मिठो छ हो, नेपालीको टेस्ट जस्तै रहेछ। अनि हामी चाहिँ अहिले सहारा सेन्टर भन्ने ठाउँमा फेरि गइरहेको छौँ होइन। बुढीको अलिक ड्युटीको जुत्ता चाहिँ खराब भएको छ, त्यही भएर दुईजना चाहिँ जानु लागेको छ। यो हो सहारा। अनि त्यो यो माथि चाहिँ योमा चाहिँ क्रस गरेर चाहिँ जानुपर्छ। त्यस्तै गर्मी छ भने आराममै बुढाबुढी हिँडिरहेछ होइन। यो गर्मीलाई केही नसोचिकन होइन हिँडिरहेछ आज होइन। त्यस्तै छ, किनकि जिन्दगी भनेको यस्तै हो भनौँ होइन।
उसके धंधे के बारे में।
जिन्दगी त के, छुट्टीको बेलामा यताउता अब चाहिएको सामान किन्नु पऱ्यो होइन। के भन्छ बुढी?
हो।
हो हो, त्यो त हो, बुढीले त हो भन्छ। उफ, हेर खाना खाइयो, टन्ना भयो, थाकिरहेछ, के गर्नु। हामी चाहिँ यता सहारा सेन्टर भन्ने मलमा फेरि आइपुग्यौँ होइन। गर्मी चाहिँ टाट्टो हटिगयो होइन, यस्तो के भन्नु,
एसीले गरेर।
एसीले गर्दाखेरि नेचुरल पनि होइन, यो आर्टिफिसियल हो। अनि अहिले चाहिँ हामी सेन्टर पोइन्टमा जाँदैछौँ बुढाबुढी जुत्ता किन्नु लागि होइन। जुत्ता किन्ने होइन? ल ल ल, मान्छेहरू फेरि आइपुग्यो है सेन्टर पोइन्टमा। तै तै भन्ने है, माचिप जामा चुप छ रिस उठाएन भने। हेर हेर हेर, कहाँ छ दाइ चाहिँ नि, हाम्रो दाइ चाहिँ कहाँ छ हौ? हेर हेर जुत्ता हेर, मेरो के अरे यही किन्ने, कापै किन्ने,
मलाई स्केचर्स चाहिएको थियो, स्केचर्स राम्रो लाग्छ मलाई, तर स्केचर्स
स्केचर राम्रो लाग्छ
सुम्जामे
सुम्जाइमा,
सुम्जा चिगु
ठिकै छ। हेर न त, अहिले चाहिँ अफरमा लागेर चाहिँ सेन्टर पोइन्ट सुमार्ट भनौँ, सेन्टर पोइन्टभित्र टक्क अफर लागेको छ। किनकि सेन्टर पोइन्टभित्र चाहिँ सबै चारवटा कन्सेप्ट हुन्छ, बेबी सप, स्प्ल्यास, लाइफस्टाइल, सुमार्ट होइन। त्यही भएर टक्क अफर लागेको रहेछ। यस्तो छ है, सेल्फ चेकआउट। हाँ आचु न छेदो छ आचु न कति न। Hello, where is Nepali brother? My roommate.
Yuda.
Oh, Yuda, where she is? Upstairs, okay. Oh, okay. Thank you.
अब खाली छौरी पटाता है।
माथि रहेछ दाइ चाहिँ। Okay, upstairs, yeah, he is upstairs only, yeah. Okay. दाजु त माथि छ अरे।
यो लेस बिना रहेछ नि, लेस छ भने त राम्रो हुन्छ।
लेस बिना लगाऊ, कस्तो कुरा गर्छौ यता आउनु त। साथीहरू हेर्नु पऱ्यो फेरि। म आज एकछिन उता गएर आउँछु ल, एकछिन म आउँछु।
Requesting for Splash Men's Splash Counter. Any Splash Men's Splash Counter, please.
नि आचु छेको। हाम्रो दाइ चाहिँ ऊ पर आउँदैछ। ओ के छ दाइ?
के छ?
ए हाम्रो दाइ चाहिँ यता छ।
ठिक छ। Welcome to Centre Point.
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you. कस्तो भयो आजको डिनर? ए लन्च
डिनर होइन, लन्च ब्रेकफास्ट सबै एकदम दामी।
खायो खायो मजाको छ होइन?
थाकाली चाहिँ खाएर आयो।
थकाली खाएर आएको। ल ठिक छ, गुड।
दामी थियो, मटन खाएर आएको दाइ।
अच्छा, खोइ त बहिनी?
अनि अहिले चाहिँ ऊ यहाँ बुढाबुढी यसो जुत्ता के पो ड्युटीको लागि किन्ने भन्नु थियो कि।
ए लिने ड्युटीको लागि।
हाम्रो दाइ यहाँ छ। दाइले यसो,
ओहो, hello hello, thank you.
हाम्रो दाइ एकदम बिजी रहेछ हो। दाइले दामी दामी दाइले चाहिँ दामी दामी अफर चाहिँ देखाउँछ हामीलाई, भन्नु पनि भएन हो।
Take Sala and later. Yeah, done, I'm done.
हेरिसक्यौ?
अनि छुको र मिगन यो सानोमा छैन,
सानोमा कति साइजमा?
सबैभन्दा सानो कति?
दाइले एसिस्ट गर्दैछ है हाम्रो दाइलाई, एकदम खतरा हो नि यो दाइ त यहाँ सेन्टर पोइन्टको डेन्जर हाम्रो दाइ त।
स्केचर्स त धेरै
बुढीले चाहिँ जुत्ता यो मन पऱ्यो अरे, अब किन्नु चाहिँ भरे किन्ने है बुढी?
हजुर हजुर।
हाम्रो दाइ यहाँ छ, दाइले किनिदिन्छ भरे। अनि अहिले चाहिँ स्टाफ डिस्काउन्ट चाहिँ चल्दैन रहेछ बुढीको, त्यही भएर हामीले ल्याउनु पनि ल्याएन। अनि दाइको स्टाफ डिस्काउन्ट चाहिँ युज गरेर बेलुका किनेर पनि आफ्नै पैसाले किनेर ल्याउँछ दाइले होइन।
बेलुकामा लिएर आउनुहुन्छ।
त्यही भएर दाइलाई thank you so much है।
Welcome.
ल ल ल
Thank you for shopping. Come again.
वो अलग ही लेवल का बंदा था।
ल भन्नुभयो। अनि अब हामी चाहिँ यसो घुमेर बुढाबुढी चाहिँ अब फर्किन लागेको। ठिकै छ नि जुत्ता सबै ठिकै छ? ल ल
छाङया ठिकै ल
छाङ्या कहाँबाट ल्याउनु? आफै ल्याउँछ नि त, भइहाल्यो नि त। अब त्यो त मिलाइहाल्छ नि होइन, यहाँ भन्ने कुरा होइन नि त त्यो होइन। बुढी पनि यस्तो छ हौ, के के त्यो।
जुगे त तुप्सी त सिन्दा जुगे त
अब चाहिँ यसो हेरौँ नि त के केहरू होइन, यसो मन पऱ्यो भने साथीहरू कता छ?
पऱ्यो भने केही किन्दै होला जस्तो मलाई।
ल ल ल, केटाकेटीहरू सब यता सब बिजी बिजी छ हो, के भन्नु। क्यास काउन्टर चाहिँ यता हो। हँ के जाने अब बुढी? अब रुममा जाने होला। ए उता स्टारबक्समा जाने हुन्छ, खाऊ ल अब खाऊ। तातो हुन्छ त बुढी यो कफी त अहिले।
मलाई कस्तो हुन्छ भनेर
खाने हो, पक्का खानुपर्छ नि।
तर जब I don't want to waste the money.
world कपको सिन रहेछ यता चाहिँ सब। के अरे जाउँ न हो, खाऊ न ल, खाऊ न खाऊ, पक्का हो। भरे मलाई कम्प्लेन गर्नु पाउँदैन नि बुढी।
ल
ओके होइन, बुढी चाहिँ अब नखाने अरे, डिनाइ गर्यो, के छैन।
आइज यहाँ के अफर छ?
अब नेक्स्ट टाइम होला। अहिले त एक लास्टै गर्मी पनि छ क्या, खाएर पनि के गर्नु यस्तो गर्मीमा होइन। अनि बुढी फेरि यता अर्को दोकानमा आयो, I shopping गरेँ, I shopping गरिरहेको छ है। यो चाहिँ अर्को दोकान है फेरि। बुढी मेरो बुढी त पुरा अब त धनी हो नि। अब हिजो स्यालेरी आयो होइन, आज चाहिँ पुरा दोकान घुमेकै घुमेकै छ, दोकानमा पसेकै पसेकै छ बुढी।
फेस मास्क पनि I shopping हो, I shopping
के अरे I shopping अरे, किन्नुपर्छ त बुढी, यस्तो 10-15 वटा दोकानमा पसेपछि त एउटा दुइटा त किन्नु पऱ्यो त। के हो यस्तो पारा बुढी, भएन है। धनी मान्छे त के भन्नु।
अनुहार दिनुभयो कि
बुढीले चाहिँ अब पक्रेर है, बास्केट पक्रेर चाहिँ ड्याम कि ड्याम सामान हाल्दैछ अब। पुरा खतरा एसएस रहेछ त्यहाँनिर। अब त पक्रिहाल्यो नि, के गर्नु साथीभाइहरू। यस्तो छ, यस्तो छ। किन न त, के हो त्यो? कति अरे? के हो त्यो? ओए चुथाम चुथाम यहाँ तुप्चिया। हँ यहाँ हँ यहाँ यहाँ। चिबा त एउटा लैजाऊ, के लाने लैजाऊ। के अरे
मेरो फर्स्ट दोकान अरे।
फर्स्ट दोकान? तिम्रो फर्स्ट दोकान हो। फर्स्ट जब खोज्दाखेरि फेक जब चाहिँ यहाँ लगाएको थियो नि, नभएको भयो। ल यहाँ चाहिँ यो अनि पक्रो त, यहाँ पाँच धोवा थिएँ। क्यास काउन्टर हुन्छ। हँ त्यो बेला काम चाहिँ फेरि मोमो सो के हो? मोमो सो कि मोमो सो हो? मोमो सोबाट दोकानबाट सामान अलिअलि किन्यो बुढीको मेकअपहरू, त्यहाँबाट अब चाहिँ फर्केको भनौँ न। बुढी चाहिँ त्यहीँ देखाउ न, ब्याग देखाउन भनेको छु, ब्याग देखाउन, ब्याग देखाउन किनेर जाँदैछ बुढाबुढी। अब फर्किने के गर्नु बुढी?
फर्किने अब ल, स्कुटी पनि ल्याउनु जानु छ।
फर्किने होइन?
स्कुटी ल्याउनु जानु छ, अन्त अलिक रेस्ट गर्नु छ, नत्र भने घुमे घुमेको बस्ने त्यस्तै हो, थाकिरहेको हुन्छ, थाक्छ, जिउ थाक्छ।
त्यहाँ ल घुम्नुपर्छ त बुढी, हो र।
ओके, ल।
लस्सी।
अब ल ल, हुन्छ। बुढाबुढी चाहिँ अब निक्लिनु लागेको मलबाट। म चाहिँ उता स्कुटी ल्याउनु जान्छु होइन।
बुढी चाहिँ घरमा जान्छ।
बुढी चाहिँ रुममा जान्छ। अन्त हो चाहिँ हाम्रो छुट्टी सिद्धियो होइन। ए अहिले अब कता जाने अरे बुढी?
खै मोबाइल निकाल्न टिकटक अब रुम।
रुम कि गिफ्ट सेन्टरमा जाने? तिम्रो ग्लोभ किन्ने अरे?
ग्लोभ्स छ मेरो, ग्लोभ्स।
ग्लोभ्स किन्ने हो? ओके, अब ग्लोभ्स पनि किन्नु जाने अनि स्कुटी पनि ल्याउनु जाने होइन। त्यहाँबाट हाम्रो दिन चाहिँ छुट्टी चाहिँ सिद्धियो होइन। के भन्छ बुढी? के भन्छ भनेको?
अँ।
अँ, छुट्टी सिद्धियो।
फिनिस्ड।
फिनिस।
लस्सी ल्याऊ ल उयोबाट।
लस्सी ग्रोसरीबाट। ओके। अहिले टाइम पनि कति भइसक्यो? 5, ओइ 6 भइसकेको छ। 6 PM भएछ बेलुकाको।
छुट्टी सिद्धिसक्यो। अब बुढोले खाना बनाउँछ, म रुम
गर्मी गर्मी गर्मीको बेलामा यस्तो खायो भने चाहिँ जिउ चिल गरिदिन्छ, चिसो गरिदिन्छ हो। त्यही भएर यो घिचेको भन्नु पनि भएन। स्कुटी चाहिँ रेडी भएछ। अब यहाँ स्कुटी चाहिँ रेडी भयो। अब रुममा जानु लाग्यो। सबै पहिलाको टायर चाहिँ यो गर्नु भने
सबै काटिसक्यो।
यो काटिसकेको। अनि हाम्रो मालिक चाहिँ यहाँ रहेछ। ल thank you है त तपाईँलाई है, thank you so much. ल होइन, अहिले चाहिँ फाइनली रुममा आइपुग्यो। अनि स्कुटी पनि बनाइसक्यो। अनि लिएँ। स्कुटीको चाहिँ खासमा चाहिँ ट्युब मात्रै अगाडि चाहिँ भन्दै थियो त्यो सेल्स स्टाफले, ट्युब मात्रै बिग्रिएको छ, त्यो एउटा ट्युब मात्रै चेन्ज गर्नुपर्छ भन्दै थियो। लास्टमा त त्यसको टायरै भित्र पनि फाटेको रहेछ, त्यही भएर त्यो टायरै कम्प्लिटली चेन्ज गर्नुभयो। त्यही भएर सबै चेन्ज गरेर अलमोस्ट 60 दिराम तिरियो होइन। सबै अहिले चाहिँ भयो। अनि त्यो सेल्स स्टाफले रिकमेन्ड पनि गर्दै थियो, किनकि बुढीले चाहिँ पहिला चाहिँ त्यो के हाल्दै थियो तिमीले बुढी?
WD-40।
WD-40 त्यो ओइल जस्तै हाल्दो रहेछ। त्यो विलमा चाहिँ खासमा हाल्नु नहुने रहेछ कि, किनकि ब्रेक पनि बुढीले प्रब्लम छ भन्दै थियो। त्यो ब्रेकहरू पनि भनेको त्यो त्यो ओइल चाहिँ हालेको रहेछ, त्यसले गर्दा ब्रेक चाहिँ कम्प्लिटली नलागेको हो। त्यही कारणले गर्दाखेरि ब्रेक चाहिँ झ्यापझ्याप लाग्दैन अरे नि त। बुढीले चाहिँ त्यस्तो कम्प्लेन आयो। त्यही भएर चाहिँ रिकमेन्ड गर्दैछ सेल्स स्टाफले चाहिँ त्यस्तो ओइलहरू चाहिँ नहाल्नु अरे, त्यस्तै भन्दैछ। त्यही भएर आजको भिडियोलाई यतिमै अन्तिम गर्न चाहन्छु। त्यही भएर हाम्रो भिडियोलाई कस्तो लाग्यो होइन, अनि हाम्रो भिडियो पनि पहिलाको अपलोड भएको छ, त्यो पनि हेरिदिनु होला। And see you on next video. Bye bye.